लु उठ्नु, उठ्नु। पुरै म पनि लडेँ, भाइ पनि लडेर यार। ठ्याक्कै हामी धोत्रेबाट उता झर्दैछौँ। अब नानु र अविनाशहरूले चाहिँ के बुझ्नुपर्छ भने यहाँ चाहिँ यिनीहरूले त करेन्ट खाएर चाकमा पुरुक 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 आगो बाल्दै यो भिर
चिसोमा त पिरो पनि थाहा हुँदैन, यस्तो मिठो हुन्छ।
चाक उकालो भयो नि त, अनि बोकेर झार्दै हुनुहुन्छ। कता अविनाश? यस्तो राम्रो मौसम छ अहिले चाहिँ। राइट now मसँग मेरो भतिज छ अनि यस्तो राम्रो छ यार, यस्तो राम्रोमा त हामी चलिदिन्छौँ होला यार। हाम्रो सोच भयो, जाने खालको सोच भयो जस्तो छ अब यार। अब जे जस्तो हुन्छ, म समर्पण भाइ अविनाश चाहिँ हामी चलिदिन्छौँ होला अब, किनकि हिँड्नु पनि सक्छौँ। त्यो अगाडिको डाँडा त हो। यहाँबाट देखिरहनु भएको छ, उतातिर चाहिँ ट्याम्के स्याम्के होला, थाहै छैन अब। फर्स्ट टाइम हो हामी पनि। अब मुखसुख धोएर आउँछौँ भत्छौँ अहिले। ल guys, welcome back to our channel भन्दा पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। र आज चाहिँ हाम्रो मयुको डे 3 हो, किनकि डे 2 सम्म चाहिँ हामीले एकदम वेदरले हामीलाई फक गरेकै हो, किनभने बादलै बादल क्या के भन्ने क्या, यस्तो चाहिँ लास्टमा घर जाने बेलामा चाहिँ खुल्दियो हाम्रो चाहिँ। अब हामीले चाहिँ एक हप्ताको लागि मात्र आएको थियौँ हामी चाहिँ उहाँबाट, अब किनकि बच्चाहरूको पढाइ पनि हुन्छ त्यो, सो त्यही कारणले चाहिँ हामी त्यही स्टेटमेन्ट गरेर आएको थियौँ। अनि त्यही भएर आज चाहिँ एकदमै वेदरले पनि साथ दियो लास्टमा घर जाने बेलामा। अनि अब हामी चाहिँ जाने योजना नै गऱ्यौँ। यो ठाउँमा आएपछि त्यो पल्लो डाँडा किन नजाने, त्यहाँ हेर्दै हुनुहुन्छ नि, किन नजाने भन्ने हाम्रो यहाँ सोच आयो। र हामी चाहिँ अहिले 5जनाको स्क्वाडमा हामी निस्किँदैछौँ डाँडा, मयुको डाँडा पुगेर आउने हो कि गाइज?
हो।
हो। त्यही भएर हामीलाई आँधीले पनि रोक्नु सक्दैन, बादल त के परे जाओस्। पछाडि आउँदै छ दुईजना चेलीहरू र हामी चाहिँ अबको एक घन्टामा चाहिँ त्यो ठाउँ पुग्ने भन्ने कुरा छ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ लागिसक्यौँ अहिले मयुबाट अर्को डाँडा साउने डाँडातर्फ है त गाइज।
साउने डाँडा,
हेरिदिनु होला भिडियो अन्तिम, एकदम रमाइलो ठाउँ, पिस, नेपालको स्वर्ग। त्योभन्दा के भन्न चाहन्छु केटा,
केही पनि भन्न चाहदिनँ, सबै भनिहाल्नु,
त्यहीँ गएर के गर्ने भन्ने, के भन्ने त, वाउ, त्यति हो, त्यति हो।
सब भन्ने ब्युटिफुल
हामीलाई रोकेर रोक्ने सक्ने क्षमता छैन।
छैन,
आँधी हो, तुफान हो, जहाँ गएर ठोकिन्छ ती गएर रोकिन्छ। अहिलेसम्म हाम्रो यात्रा कसैले रोक्न सकेको छैन।
सक्दैन।
त्योभन्दा गाइज हेर्दै गर्नु होला के त
हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
च्यानललाई पनि। ल त्यसै भनौँ है त।
ओके।
टोइलेट लागेर मर्न आँटिसक्यो यो डाँडा पाखामा, कहाँबाट गर्ने हो? यता हेरो छ्याङच्याङ्गी, उता हेरो छ्याङच्याङ्गी, टोइलेट लागेको मर्नु आँटेको होइन अहिलेदेखिको भगवान्। यो देखिरहनु भएको ठाउँ छ नि, तपाईँले देखिसक्नु भएको छ, यस्तो ठाउँ छ एकदमै होइन। होइन अब के भन्ने, यो तपाईँलाई क्यामेरामा हेरेर बोले भनेदेखि त यो बाटो देखिँदैन, लड्यो भने यस्तोबाट के हुन्छ थाहा छैन, बाटो हेर्नुपर्छ। तर के म के भन्छु भनेदेखि चाहिँ यो चाहिँ होइन, अहिले हामी जाँदै गरेको बाटो चाहिँ मुन्धुम ट्राल, यो बाटो चाहिँ उही माथि देख्दै गर्नुभएको डाँडा चुली त्यहाँसम्म कोही बाटो हो, यो बन्दैछ, यहाँ एकदमै राम्रो बाटो बन्दैछ अहिले। अनि यो ह्याँ र हुँ गरेर बोलिरहेको छु किनकि म गलेको छु होइन। अब हामी त यति साह्रो हिँड्ने मान्छे पनि परिनौँ वास्तवमा भन्नुपर्दा। अनि मेरो घाउ भयो खुट्टामा, पोका फोका अम्लामा उठेको छ। र अब सबै एभ्रिथिङ खानुको भिडियो, बसेको भिडियोहरू अलिअलि कति गरेँ सकेको मैले गरेँ, किनकि ब्याट्रीमा चार्ज पनि छैन फोनमा होइन। तपाईँहरू यदि यो ट्रेकिङ लभर हुनुहुन्छ भने चाहिँ देखि चाहिँ यो ठाउँ चाहिँ नछुटाउनु होला, एकदमै बवाल छ। हिँड्न सक्नेलाई चाहिँ एकदमै राम्रो, नहिँड्न सक्नेलाई चाहिँ काल।
ज्यान मारा भिर, ज्यान मारा बाटो होइन, त्यस्तो कुरा छ। हिजोसम्म चाहिँ एकदम पानी परेर, असिना झरेर, बादल लागेर योदेखि त्यो ठाउँ नचिनिने भएको थियो यो ठाउँ। अहिले चाहिँ पुरै आजको दिन चाहिँ हामीलाई पनि घर जानुपर्ने थियो। जसरी हुन्छ हामी घर जाने नै थियौँ, किनकि अब जतासुकै होस् यो ठाउँ आयौँ, यति आयौँ, आएर यतिमै म खुसी पनि थिएँ। तर मुख्य पोइन्ट जुन चाहिँ चुली हिमाल चुली डाँडा, त्यहाँबाट चाहिँ तपाईँहरूले रमणीय दृश्य हेर्न सक्नुहुने ठाउँ, त्यो माथिको डाँडा चाहिँ जानै पर्ने थियो मेरो मनबाटै, म घरबाटै सोचेर आएको। अनि आज घाम लागेपछि त घर त किन जानु, सिधा जाने, रात परोस् कि जे होस् हामी आज नै घर त जाने, तर त्यो डाँडा गएर आएर पनि घर जाने। त्यत्रो बाटो 12 घन्टा बाटो, त्यो 12 होइन 16 घन्टा त हिँडेर आयौँ भने उहाँबाट यो चाहिँ अब 2 घन्टा नै हिँड्न हामीलाई कुन चाहिँ आपत्ति होइन। त्यही हो, त्यही भएर हामी जाँदैछौँ। म देखाउँछु सपनाको सहर, सपनाको ठाउँ, कतिको मान्छेको ड्रिमै हो एउटा यो ठाउँ त। हिँड्नुपर्छ, या कुनै बोकेर या कुनै गाडीले ल्याइदिने कुनै गाडी उयो नै होइन। हामी आएको चिनामखुबाट हिँडेर आएको हो यो मयुदेखि माथिको उँधो डाँडा भिर चुली हिमाल आएको। हामीलाई त यो हिमालै हो। अब यहाँबाट उँधो यस्तो भिड छ, तपाईँहरूलाई अहिले म अगाडि देखाएँ भने पुरै लडिन्छ होला, त्यो भएर म देखाउँदिनँ, किनकि मैले बाटो पनि हेर्नुपर्छ। यो क्यामेरामै हेरिराखेँ भने म अहिले यहाँ मेरो जे पनि हुनसक्छ। यी यस्तो छ, गुराँसै गुराँस फुलेको छ, कति आमामामा कति सुन्दर, के भन्नु। यो हेरेपछि त घर नजाउँ नजाउँ लाग्छ, यतै घर भए पनि हुन्थ्यो, उडेर प्याराग्लाइडमा गए पनि हुने घर, यो हिँड्नु नपरे हुन्थ्यो भन्ने त हुन्छ। तर एक हिँडेर हिँडेर आएपछि हिँडेको हाम्रो दुखाइ, पेन, खुट्टाको फोकाहरू त्यो ठाउँमा गएपछि चाहिँ म एकै दिन आनन्द मन शान्त बनाउने छु है। भिडियो तपाईँहरूले हेर्नु होला, नछुटाउनु होला। मुख्य कुरो चाहिँ त्यहाँ हुँदैछ, जाँदैछु है त। ल ए के गर्नु अब, केटाहरू पछाडि छन् दुईजना चेलीहरू, दुईजना माइतीहरू अगाडि छन्, म चाहिँ यहाँ एक्लै, किनकि मलाई टोइलेट लागेको थियो, म टोइलेट गएको थिएँ जङ्गल, यस्तो जङ्गलमा जानुपर्छ, के गर्नु। यहाँ डाँडा काँडा पुरै यस्तोतिर गएर मान्छेले देख्छ होला होइन भनेर ऊ छुप्नुपर्छ उता डाँडामा, जङ्गलमा गएर थुचुक्क बस्ने, त्यही हो नि। त्यही हो, के को लाज लाज गर्नु हुँदैन, यस्तै हो, जस्तो आफूलाई परिस्थिति आउँछ त्यसरी नै चल्नुपर्छ, त्यही हो। तपाईँहरूले पनि कति ठाउँ त थाहै छ, तपाईँहरू पनि गर्नुभयो होला टोइलेट त आएपछि त नगरेर पनि हुँदैन होइन। 1 किलो जति ओजन घट्छ, टोइलेट आएकै राम्रो। यो हामी हिँड्नुलाई चाहिँ ल त गाइस हेर्दै गर्नु होला है त। आउँदै छ हाम्रो चेलीहरू। अब यो बाटो दुईवटा भयो, अब यो डाँडा जाने सोच गऱ्यौँ हामीले। अब यो बाटो कसरी हिँड्ने हो, योमा लड्दै हिँड्ने कि उही चाउ के अरे 4 पाउले हिँड्ने कि 2 पाउले हिँड्ने कि दुईवटा खुट्टाले हिँड्ने। अब यो उँधो झर्दैछ, कहाँ गएको यो बाटो? अब उँधो छ, उँधो।
होइन के नि कहाँ उधै उधै लाग्यो भने त भरे फेरि फर्किजान्छ होइन।
अब हामीलाई पनि
यस्तो आएको छ हौ बाटो, यस्तो आएको छ,
अब कता आयो के आयो मतलब भएन, तर हामी अब यही डाँडा हो भने यही डाँडा जाऊँ न त, डाँडै चढौँ आज, के छ भिर पाखा चढ्ने हो हामी।
समस्या हुन्छ नि त।
लुङसेनीहरूलाई अब हामी कभर गर्नुपर्छ, यति चाहिँ हो, यो डाँडा लानुपर्छ।
हाम्रोमा त दुईवटा रहेछ, कति नै टाढोतिर त
हिँड्नु सक्नेलाई धेर छैन हामी।
के घुम्ने जाँदा नि मेरुङको त्रिशुल हेर्दै जाउँ। के उहाँ हेर्नु न,
अब हाम्रो चेलीहरू आइसक्यो, हाम्रो यस्तो हाम्रो सानो नानीहरूले त आँट गर्छ यो भिर चढ्नु, सबैजना आउनु हो कि होइन?
यहाँ तल पनि लेखिरहेको छ नम्बर।
के भन्न चाहन्छौ? आँखा डेरो बनाउने हिँड्ने, ल let's go, लु हिँड हिँड ऊ भिर यो हुँदैन यसरी, एकछिन होइन दुई छिन होइन।
एकछिनमा
आन्टीहरूलाई सकभर हामीले ऊ तलको जलजले पलपले मरमलेमा जाने, लु let's go. अनि यस्तो अनि घोडाहरू छन्, अनि अब यहाँ हामीलाई सक्छ रोकेर छेकेर, हा तिमीहरूलाई के भन्न चाहन्छौ? खोइ अब हामीले चाहिँ आँटै गऱ्यौँ गाइस है।
ऊ माथि यो भिर
अब यस्तो डाँडा चढ्ने आँट गऱ्यौँ, जे हुन्छ हुन्छ, जसो हुन्छ हुन्छ, होइन?
आँट्ने हो, राजको छोरी भएर आँट्ने हो। बाटो उता देखिँदैछ।
अँ उता देख्नु चाहिँ, तर ओह्रालो झरेर उकालो रहेछ भाइ। यस्तो रहेछ नि त समर्पण भाइ, बाटो त उहाँ पो रहेछ त।
योबाट नजाउँ हौ, खस्यो भने त गयो त।
यो हेर्दा पो यस्तो देखिन्छ त, के सोचेको होला मान्छेले। यो त ठाडो भयो त, हिँड त नानी, ठाडो भयो त। यो त यो सोचेको छ मान्छेले। यो हेर्दा यो भिडियोमा यो उकालो देख्दैन, यो त ठाडो छ। यहाँ त नाक ठ्याक्कै
यति छ नि।
हुन्छ त यार। यत्रो त आधी आयौँ झन्डै आधी। अनि कसरी चाहिँ जाने हो? यो उकालो कसरी चाहिँ हिँड्ने त? तिनीहरू त गइसक्यो त, तिनीहरू त गइसक्यो त, हामी चाहिँ के गर्नु? लु खुट्टा जुत्ता खोल्नुपर्छ कि हँ? जानु बिस्तारी बिस्तारी। हाम्रो नानु राईले त यस्तो आँट गर्छ यार, हामी मान्छे नसकेर हुन्छ भने। ए बिस्तारै नानु, फेरि भोलि भरै त सकिएर त बोक्नु भन्नु भने त कसले बोक्ने यहाँ? हामी चाहिँ
भान्जी म लागे आऊ जा।
होइन होइन भाइ, एकछिन त बस्नुपर्छ यार। यो
डाँडा काटेर आएको क्या हामी हेर्दा छ
भाइ भाइ
यो डाँडा
त्यहाँदेखि लडी झऱ्यो भने
कसरी झर्नु अनि?
अहिले चाहिँ अब ऊ माथि त्यो कराउँदैछ, माथि कराउँदैछ।
खानु आऊ है, हामी त खानु थाल्यौँ।
मेरो यहाँ सुन्नु भाइ
हामी चाहिँ ओ बिस्तारै नानु राई, म चाहिँ उँधो हेर्दा पनि म त रिङ्गाटा चल्ने जस्तो भयो।
म पनि।
नानु राईले त आँट गर्यो यत्रो बाटो यार, यस्तो ठाउँमा आउँछु भनेर।
अहिले त्यहाँ फुट्यो भने म माकुरीको
उसले त यत्रो सानो उमेरमा उसले त आँट गरेको हो।
त्यो रिम्चीमा नि भान्जी डाँडामा
अब हामीले उताको हामीले दृश्य देखाउँदैछौँ। ऊ त सुम्लिखा अरे, अनि ऊ त खम्बुखा अरे, अनि ऊ त
हो त्यही
ऊ त कुन अरे मामा?
कुन सुम्लिखा?
भन्दै जानु त।
यो कुन हो?
सुम्लिखा होइन, खम्बुखा अनि सावा, सावादेखि तिम्मा, पाङखाङ अनि रिम्ची
अनि ऊ त्यो माथि चाहिँ ट्याम्के
ट्याम्के
डाँडा टुप्पी
डाँडा,
देखेको पनि छैन क्या,
टुप्पी।
ट्याम्के डाँडा।
भ्यू टावर बनाइसकेको छ ट्याम्केमा त।
यो हो, यो हो टुप्पी।
हेर्दै रिङ्गटा चल्दैछ यहाँदेखि।
हेर्दा त सजिलो हुन्छ नि चढ्दा त।
अब हामीले चाहिँ के गर्यौँ भने अहिले उहाँ तलबाट रोड चाहिँ ऊ तल झरेर यता मासतिर थियो। हामीले चाहिँ यो डाँडै यो अहिले देख्दै गरेको भिरै चढ्दिने सोच गऱ्यौँ हामी।
म
आँटिलो मान्छे हो, राईको बच्चा हो, डराइँदैन, भिरसँग खेल्दै आएको हो। नानु राईले चाहिँ यस्तो भिर कहिले के अरे भविष्यमा पनि देख्दैन होला, तर सानै उमेरमा देख्यो हो कि होइन? मम्मीलाई के सन्देश दिन चाहन्छौ त नानु राई? मम्मीलाई
लेख लागेको कि के हो भान्जा मकै लिएर आउनु नि, यहाँ लेख लागेको जस्तो छ।
कसरी थाहा पाउनु?
यहाँ उल्टी बमिट आउन आँटो, रिङ्गाटो बमिट आउन आँटो।
रिगाटो लाग्छ क्या, टाउको दुख्छ।
मलाई पनि टाउको दुख्दैछ, उसलाई पनि हेर त्यस्तै, मलाई चकर चकर चल्दैछ।
रक्सी ल्याउनु हुन्थ्यो है, सकियो
अब यहाँ चाहिँ हाम्रो पहाडमा उपचार गर्ने दबाई भनेको चाहिँ हल्का तिन पानी ठर्रा बिस्तारै
खानै भएन मोमो चाहिँ।
तिन पानी भनेको नि बुझाइदिनु न।
बिस्तारै नाक बन्द गर्ने अनि आ गर्ने अनि थोपा पक्लक्क लाउने भइगयो।
आए कन्डोको चाक चिसो भएर कि करेन्ट आउँछ त यहाँ टन्नै रहेछ।
3 थोपा मात्र खानु होला दिनमा, 3 पाते भनेको 3 थोपा बस सकियो
म त वाइ वाइ पो हान्छु।
भनेको के हो थाहा छ र नि?
तिन पाते होइन हौ, तिन पानी।
भनेको भनिदिनु।
रक्सी रक्सी।
अनि यतिको चाहिँ हुनु पर्यो।
यहाँ छ है भान्जीको एकछिन
यो भिर पाखा
अनि बादल
यो यी देखिन्छ
बाँदर कहाँ हो
बादल हौ बादल।
लगाइ चाहिँ हामी अब लाग्नुपर्छ है।
एकछिन?
लाइके
करेन्ट भन्ने चाहिँ यस्तो चिज रहेछ है, हेर्दा चाहिँ लाग्छ झड्का जस्तै है, तर यो करेन्ट खाएर चाहिँ के हुँदो रहेछ अस्मी?
आम्मामा, चिसोमा त पिरो पनि थाहा हुँदैन, यस्तो मिठो हुन्छ।
चाक पोलेको छ कि छैन? अनि भनेपछि यो चिसो भन्ने चिजै खतरा रहेछ।
छैन के को।
फ्रिजको भोलि सबैजनाले फ्रिजको डीको जुन आइस हुन्छ कप कि कप खाइदिने होला।
ओहो हो हो, म त सक्छु खानु त।
अनि नानु राईलाई के भन्नु चाहन्छौ, करेन्ट भनेको के रहेछ?
करेन्ट भनेको
करेन्ट
करेन्टले त सिधै झड्का दिएपछि त यो उकालो त केही भएन रहेछ त, होइन भाइ?
हो
यो करेन्ट खानु सबैजनाले जिन्दगी बनाउनु हो। अनि करेन्टको एडभर्टाइज यत्रो गरिदिएँ मैले, करेन्टले त के न के स्पोन्सर हुन्छ हुन्छ मलाई, तर भन्दिनँ म। करेन्ट खाँदा त अमिलो थुक पो लाग्दैछ।
अमिलो।
अमिलो आइसक्यो त अब केही त खाएको छैन, अब गुलियो आउने कुरो आएन, तितो आउने कुरो आएन।
ओहो हो हो,
यिनीहरूले त करेन्ट खाएर चाकमा पुरुक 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 आगो बाल्दै यो भिर जान्छु भन्छन्। म चाहिँ किन नखानु, देखाउनु त यार, यसरी खाने हो। वाउ, करेन्ट नुडल्सलाई माया गरिदिनु होला सबैजनाले। यतिको 15 करोडमा पनि यो आउँदैन। यो ठाउँमा ल्याउने भनेको करेन्ट 15 करोडको रिजर्भ गर्छ हाम्रो करेन्ट नुडल्सले। के भन्छौ अस्मि?
होइन, 55 करोड हौ, 15 होइन।
5 करोड चाहिँ उसले थपिदियो है, फेरि 55 पुग्यो। अब उसले फेरि 55बाट 60 पुऱ्याउने हो कि? मेरो त चाकमा पो पुरै र्याउनै गर्न थाल्यो त यो करेन्ट।
उतातिर त 5 करोडमा पाइन्छ, ए 50 करोडमा पाइन्छ, यतातिर त 55 करोडमा पाइन्छ नि त।
अर्को फेरि रमपमले माथि कहाँ पुऱ्याइसक्यो? हामी त करेन्टले तलै छौँ, रमपमले लगिसक्यो डाँडा। अब हामी चढ्नु पर्ने हुन्छ काँडै काँडा। लु जाम लागौँ, यो तरिकाले हो भने चाहिँ नि के पनि।
लु
यहाँबाट चाहिँ यस्तो छ यार, कसरी आउनु? उता देखेको ठाउँ आएको हामी के भन्नु, हामी ल उयो माथिको डाँडा है। अब
दादा त्यहाँ हुन्छ।
मुटु फुट्ला जस्तो यो भिड।
मलाई जुत्ता खोल्नु क्या।
अविनाश त नि यति छिटो कुद्यो कि यो लाउरी होइन कि, यो त पल्टन होइन, यो त यसले त नि ऊ पर हेर्न, अहिले जाँदा चाहिँ त्यो बाटो जाने हो। आमै पर देख्नु हो सेतो त्यो भाइ, अहिले त उता परबाट जानुपर्छ हेर्नु त, सेतो
त्यो गुम्बाबाट
हो गुम्बाबाट जाऊँ ल। आखिर झर्ने नै त रहेछौँ हामी, आखिर उता झर्ने नै हो, उहाँ परबाट झराउन सम्मबाट।
हस् खोइ भान्जा,
लु अब भान्जा त नि राम्रो, यो लाउरे होइन, यो ब्रिटिस होइन, यो वर्ल्डको सबैभन्दा फर्स्ट केटा हुने रहेछ।
हामी भए पनि हुन्थ्यो कि।
ऊ यस्तो छ, सबैभन्दा अन्तिम चाहिँ अहिलेको भ्लगर हाम्रो सीमा रोहिणी, सीमा रोहिणीलाई नै हामी सम्झन्छौँ यो विषयमा। ओए बिस्तारै लुइन चार पौले, ओइ मा हजुर उता ऊ यहाँबाट कहाँ सक्छौ त?
यता आउनु भान्जा, यता माथिबाट
लु चार पाउले, चार पाउले चाहिँ यो केटा रहेछ एक नम्बरको यार, ऊ माथि डाँडा पुगेको यार। यो त दादा बचाउनु भन्दैछ, बहिनीलाई फेरि छोडेर यसले नि आम्मामा बाउले के लाउरे मात्र बनाउँछु भनेको केटा त लाउरे मात्र होइन, वर्ल्ड विश्वकै केटो एडभेन्चरमा पर्छ।
दादा बचाउनु।
के हो यार यो त आमा। चार पाउले दुई पाउको कुरै। ओइ नानीलाई पक्रिनु त,
नकामी आउनु,
जे पनि हुनसक्छ यस्तो भिडमा, काम हुँदैन है।
काम्नु हुँदैन भान्जा, लडाउँदिनँ हौ भान्जी, आउनु नि हात ल्याउनु।
हात देऊ न, कस्तो ऊ चाहिँ यार लडाउँछ भनेर यस्तो भिड खुट्टा त यस्तो हुन्छ, यसरी अडिन्छ।
टिप्नु बनाउनु यहाँ मैले
ओ अविनाश, यो के, यो त भोटे कुकुर हो क्या? यो त गुटुटु हौ यो अब नहेरौँ, उता त नहेर्दा हेरौँ के रहेछ रहेछ। सास पर्छ नानु रहेको ज्याकेट।
लडे पनि यहाँ
उहाँहरूको तल भ्लगर सीमा रोहिणी देख्दै हुनुहुन्छ होला, म नहेरी हिँड्दैछु। छिटो न, पर गाह्रो हुन्छ भन्दैछ यसले। कहाँबाट गाह्रो हुन्छ ओइ?
नडराउनु भान्जी, आउनु।
यो उकालो भन्छ त, यो उकालो को जान्छ यहाँ? कहिले नमैलेको उकालो। एक हातमा मोबाइल छ, एक हातमा ज्याकेट छ, यो के गर्ने होला? दामी डाइरेक्ट भन्छ त्यो तल ट्याक्सी जाने रोड छ यहाँ डाइरेक्ट। यो त आकाशै आइपुगिसक्यो भन्दैछ नानीले। रमायो फाइनल्ली।
मर्नु भन्छु त्यहाँबाट निस्किनु भयो भने त।
यहाँ रहेछ नि त रोड त।
गाई नै बोकेर यहाँ बसेर ऊ त्यहाँनिर यसरी बसेर फरुत्तै गयो।
के टिप्ने हो?
ए टिपेर हान्दा केही पनि हुँदैन।
यहाँ त टिप्ने हो, यहाँ टिप्ने हो। ऊ अस्मी चाहिँ त यो भिडबाट हामी यहाँ
हाँस पोखरी देखिँदो रहेछ नि होइन।
खोइ ओ ए अँ यार,
ए अस्मि दिदी झन्डै आइपुग्नुहुन्छ। त्यतिन्जेलसम्म त म त तपाईँहरूलाई न
यो चाहिँ अब कस्तो हो भनेदेखि नि, यो चाहिँ अब हिमाल चाहिँ ऊ पर देख्दै हुनुहुन्छ अलिअलि हिमाल होइन, तर अहिले नै वेदर चाहिँ चेन्ज पनि भयो, तर केही छैन, केही छैन होइन, हामीलाई केही छैन, हामीलाई केही छैन,
के छ त? जसरी भए जाने।
हामीलाई केही छैन। जतासुकै जे जसुकै होस् डाँडा डाँडा गइयो जाने हो। अब धेरै पनि छैन, हामी
त्यो चढ्नु
90% चाहिँ हामी पास भइसक्यौँ यो डाँडामा।
कहिले पुग्नु?
अब 10%मा केही छैन हामीलाई। अब फेरि यो यस्तो भिड छ उकालो, यो टाउकोमै नाकले छुने खालको केही छैन त भने हामी जान्छौँ। कस्तो कस्तो भिड आइसक्यौँ। अब यो भिडबाट हामी डराउँछौँ, डराउँछौँ भाइ, डराउँछौँ लुङ्से नि,
कहाँ डराउनु
के
डराउँछौँ त यस्तो भिडबाट हामी। अनि यस्ता डराएर के हामी जन्माकै हामीलाई पारले भन्ने जस्तै भयो हिमाल डाँडा काँडाले।
डराउँदिनँ हामी, डराउनेवाला
अब ऊ हिमाल हिमाल देख्दै हुनुहुन्छ, हिमाल ऊ पर सेतो राईको छोराछोरी हो।
राईको छोरा छोरी
चार पौडी हिँड्दैछ नि, तल हुँदैछ अविनाशहरू। हिमाल अहिले फेरि छेकी गयो हिमाल बादलले हाम्रो होइन न। त्यो अर्को यो हिरो चाहिँ नि एक नम्बरको हिरै हो केटो चाहिँ।
आयो।
हिमाल चाहिँ ऊ पर देख्दै हुनुहुन्छ नि।
वा उयो
ओ हिमाल यो त प्लेनमा त के हो के नि साला। दादा उता तिम्रो दादा
कति छिटो मकना
उ यता खोटाङ हो,
कुन
यतातिर खोटाङ हो, यता भोजपुर।
यता खोटाङ यता भोजपुर
दाजु आयो सेलक्कै बस न। अर्को आउनु बाँकी छ ब्लगर।
तलै हुनुहुन्छ। हिमाल देख्यो।
मकै जान्छ।
मकै ल्याउ लेक लाग्यो यार,
कसलाई?
मकै ल्याउ लेक लाग्यो। यो चाहिँ मकै यता देख्न कता थियो मकै। ल यता देखाउनु, तपाईँ खाने यसरी खाने, यसरी यता देखाउनु, यसरी यता मलाई यसरी खानु। आमा करेन्ट खाने, करेन्ट चाउचाउ
अहिले भुँडी पोल्छ।
छ भएन। ए खोइ होला
हेलो, अब चाहिँ हामी अब
एकछिन डाँडा पुगेर खाऊँ न।
खाम न, डाँडा पर्छ माथि
माथि पुग्छु, यहाँ पुग्छौँ है टक्कै।
त्यो खोलेकै होला नि त होइन।
यहाँ चाहिँ मामा हुन्छ हेर्नु न। कति करेन्ट त खानुभएको हौ? यहाँ चाहिँ तारा कति अब को
यहाँदेखि उँधो हेर्दा त हुकुको हुन्छ नि।
म त हेर्दिनँ। ए एकछिन बिचरा अब कहिले
किन है? बाई गाई। यो अङ्कलको भिडियोमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। बाई गर्नु न। बाई।
सबैजना नमस्ते।
नमस्ते,
नमस्ते,
मेरो नाम चाहिँ सुब्बाराज राई
मेरो नाम चाहिँ अविनाश राई।
मेरो नाम लुम्सेमी राई।
र म चाहिँ काका, मेरो भतिज्नी र मेरो भतिज। हामी चाहिँ एकदमै ब्युटिफुल प्लेस नेपालको मयौँ डाँडाको, यो कुन डाँडा भन्नुभयो भाइ?
डाँडा।
साउने डाँडा।
साउने डाँडामा छौँ अहिले चाहिँ। फाइनली हाम्रो यात्रा एकदमै सफलता भयो र सोचेकै जस्तो भयो हाम्रो यात्रा है। हाम्रो यादगारै हामी एउटा फ्यामिली हो, यस्तो रमाइलो गर्दै आयौँ है। अनि यहाँ आउनुमा धेरै दुःख पनि छ फेरि, हामीले लाग्छ तपाईँहरूलाई आयो झ्याप्प त्यो खालको होइन, धेरै दुःख छ। र हाम्रो फ्यामिलीलाई एउटा मनैबाट हामी फ्यामिलीलाई सम्झिँदै चाहिँ हामी एउटा गाना गाउन गइरहेको छौँ र गीतको बोल छ तिम्रो माया 99 भयो मेरो माया 100। यो सङ चाहिँ पूर्ण राईको स्पर्श सङ्गीतबाट। ल let's start है त guys, ready?
Ready.
Ready.
1 2 3 here go.
शब्द सबै समेट्दै
शब्द सबै सँगै समेट्दै वर्णन गरे तिमीलाई अलि अलि अकमकदै माया लाए तिमीसँगै भन नै त हो यो दुखी जाने दुखाइ गयो होला कसमय तोडी लाने अन्त माया जोड्यौ होला दुखेका ती मनलाई नहो अलि बढी माया चाहिने टुटेका ती विश्वासहरू नहो आशाले जोडिदिने मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने मेरी माया चम्किने जुन चम्किने जुन मेरी माया आकाशमा मेरी माया धरतीमा नि मेरी माया फराकिला संसारमा फराकिला सोच राख्छिन्।
तिमीलाई अलि अतालिँदै
जान्छ
किनकि यता खोटाङ यता अनि भोजपुर र खोटाङको सिमानामा हामी चाहिँ छौँ।
भोजपुर,
र अब हामीले एउटा गाना कुन चाहिँ गाउँछौँ त भन्नेदेखि चाहिँ लेची साइड ल खोटाङ जिल्ला दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजार।
अँगालो मार्नु सबैले, अँगालो मारौँ ल। खोटाङ जिल्ला दिक्तेल बजार। अब स्टार्ट भाइ। मरि गए माटैको सिरानी, माटैको सिरानी, गाउँले बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। Thank you. Gun हानिदिनु भाइ, गन हानिदिनु उता। ल ऊ चाहिँ ढल्छ रङ्गै रङ्गै टुस। लु सुत्दैछन् केटा। ल सबै उठा झाक जोर। ल घुमौँ है। अब यस्तो हामी चाहिँ फाइनली अब लाग्न पनि आँट्यौँ है गाइज। लागौँ है।
सबैजना यो ठाउँतिर आउनु होला, तर अरू बेसी दुःख हुन्छ।
लु अब आफ्नो आफ्नो झोला चाहिँ कुम्ली बनाऊ, अब लागौँ होला। अब यो यति नै रहेछ हाम्रो दृश्य, लागौँ होला। अब त फेरि ओपर तातो घाम के यहाँ चाहिँ तातो घाम छ। ल केटाहरूले गर्दैछ।
यो मेरो झोला
यस्तै हो। ल म उता देखाउँछु तिमीहरू। ल
चाची आन्टीले
यस्तो भयो क्या हाम्रो अस्मी चाहिँ यहाँ तलै बस्ने भयो होइन, छाडा पखालाले त्यो उकालो करेन्टको एडभर्टाइज थियो। ल ल हिँड नानु, हिँड न हिँड।
Bye guys.
ल बाई बाई।
Bye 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 guys.
ल अब एउटा कुरा, अझै एउटा कुरा, हामी चाहिँ अब लाग्दिन आँटेको डाँडाबाट पनि हामी आइसक्यौँ। अब उता झर्दै झर्दै उ डाँडाबाट हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ आज चाहिँ। अब यता फेरि कुहिरो छ, यता फेरि घाम अब टिलिक्कै उता खोटाङतिर ऊ त्यहाँ हिमाल छ होइन, हिमाल त हामीले हेर्नु पर्दैन पनि, देखिरहेकै कुराहरू हो। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन गाइज। Let's guys. अब के गर्ने त, हामीले जतिको इन्जोय चाहिँ कसैले पनि गरेन होला यो ठाउँमा चाहिँ, भन्छु क्या म पनि एकदमै रमाइलो गऱ्यौँ। तर हामीसँग हाम्रो अब अस्मी चाहिँ आउन सकेन, अब ऊ पर बसिरहेछ। अब यहाँ बसौँ न एकछिन, एकछिन बसौँ न त, हामी गफसफ पनि गरौँ। आउन अविनाश, हामी गफसफ पनि गरौँ। धेरै मजा आयो है केटा, धेरै मजा नै आयो। अनि अब अस्मीलाई त हामीले धेरै पनि बोलायौँ क्या, धेरै बोलाउन ट्राई पनि गऱ्यौँ।
तर आउनु भएन।
अब धेरै टाढो पनि छैन क्या, यहाँ तलबाट हो। ऊ आएको भए चाहिँ यति राम्रो राम्रो फोटोहरू खिच्थ्यौँ होइन, भिडियोहरू बनाउँथ्यौँ। ऊ अटेर गऱ्यो, आएन। यहाँबाट डाँडा यता राम्रो देखिरहेको छ, अब उही बसिरहेछ, आएन।
तर इन्जोय भयो,
इन्जोय। तर हामीले आफूले आफूलाई पनि यहाँ त आएपछि मन त भुलि नै हाल्छ होइन केटा। ल गाइस, सबैजनालाई के भन्न चाहन्छौँ, अब चाहिँ लाग्नुपर्छ होला,
भनेको यता पनि आउँदै गर्नु होला,
लाग्नुपर्छ होला।
घरिघरि।
आम्मा, यस्तो दुःख त खतरा हो, तर एकदम रमाइलो, एकदम सुत्यौँ सबैजना यस्तो ठाउँमा आएर यार, उफ स्वर्गै लागिसक्यो, उफ स्वर्गै लागिसक्यो।
तर साह्रै दुःख हुन्छ। यहाँ आएपछि चाहिँ गाई स्वर्गै लाग्छ, स्वर्गै। मान्छेको हात भात। अब लाग्नुपर्छ हामी पनि घरतिर।
ल छिटो।
भान्जा म मऱ्यो बोकेर लानु।
उफ
ज्यामिस्टिक।
यहाँ चाहिँ कसम यहाँ चाहिँ अब लुगा सुगाहरू लिएर आउँछु राम्रो भएर गर्छु भन्ने चाहिँ यहाँ चाहिँ सोच नगरे हुन्छ।
कर्णबाट धुवा निस्केको करेन्ट आउँछ।
लुगा बस बोक्न नसकेर आफ्नो सामान त बोक्न सकिँदैन, यति गाह्रो यति गाह्रो हुन्छ यहाँ आउनलाई। त्यही हो, अब जस्तो भए पनि अब हामी चाहिँ आइपुग्यौँ, रमाइलो पनि गऱ्यौँ। घाम घरि लाग्छ घरि लाग्दैन, त्यस्तै त। अनि ढुस्सेमा पनि राम्रै छ। अब के भन्छ नि एउटा त्यो गाउँ खाने उखान छ नि अविनाश, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिँडो। अब हामी बादल छ आउँदिन भनेर भयो त नगर न, ए बादल त गइहाल्छ नि, हामीदेखि डराइहाल्छ नि।
जानुपर्छ अब, ढिला भयो।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, हेर्दै होली, हेर्दै होली। ला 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 ला। धन्यवाद।
धन्यवाद।
आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, लैदेऊ माया लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउला के छ र, दुई दिन माया लगाइदिउला के छ र, दुई दिन माया लगाइदिउला के छ र। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया भए डराउनु के खाँचो। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। Thank you.
Thank you.
सेवा
सेवा सेवा।
ल ल आऊ केटा। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु सर्ने रहेछौ, तर भनेन। यो खालको साथी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। उकालो भयो नि त, अनि बोकेर झार्दै हुनुहुन्छ। कता अविनाश? ए ल पिसा फेर त्यतै। ल मामा भनेको कस्तो हुनुपर्छ अरे लुङचेनी?
मामा भनेको यस्तो हुन्छ।
लु जाउ जाउ जानु त भाइ। लु लु लुङचेनीलाई अब बोकेर अविनाश चाहिँ त्यहाँ पिसाब हान्दैछ। ल हामीले चाहिँ एकदम इन्जोय गरेर आयौँ हामी आफैले आफैलाई।
अहिले अङ्कल
कति रोए म तिम्रो। फेरि यस्तो उयो हेर न बादलको कस्तो रेखी हाने क्या, यो डाँडा डाँडा चाहिँ जानुपर्ने हुन्छ ट्याक्क बादल, यता फेरि घाम छ क्या, फेरि यता
Hello guys, bye bye.
यस्तो ओह्रालो छ के भन्ने, उतो डाँडाबाट अर्को डाँडा आउनु अर्को, फेरि उतो हाम्रो अस्मी चाहिँ आज आउनु सकेन। यो डाँडा धेरै पनि थिएन।
बस यति त हो।
उहाँ चाहिँ बोकेर काँधमा लुङसेनीले काँधमा, यो चाहिँ अब हाम्रो के आम्मामा अविनाश हेर्न, उता चाहिँ बादल होइन, यता चाहिँ फेरि घाम के, फेरि यहाँ चाहिँ फेरि यी छ ढाकिसक्यो। ल हाँटेर ढाँटेर भने जस्तो फेरि हान्थ्यो त एउटा।
हाँसेर ढाँटेर भनेको तिमीलाई सम्झिँदिन, भागेर कता जाऊ तिम्रो यादले कहिले सरिँदैन के गरौँ सारेर टारेर गयो नि मलाई कहिले नबिर्सिनु, म छाड्दिनँ सधैँ तिमीलाई सम्झिरहन्छु यस्तै।
भेटमा पहिलो झर्ने मायालु भनाउँदा जाली हुन्छन् रे। हा ओइ केटा बाटो चिनिएन दुस्से पुरै आयो,
पहिलो भेटमा
खुट्टा पोल्यो। रातभरि भन मात्र म गरिदिन्छु तिम्रै हुन त तिम्रो नै। भान्जीको आँखा लेक लाग्यो नि, गीत गाउन त ल, केवल
मलाई त यो त आउँदैन।
अरू गाउनु त। हामी चाहिँ अहिले लागिसक्यौँ गाइस है, ऊ त्यो डाँडा भिरबाट हामी झरेर पनि अर्को भिरतिर आइसक्यौँ। अब मान्छे नचिन्ने हजुर
साथैमा
भान्जी उदो बोक्दै बोक्दै लानुहुने अरे मामाले, यो उदो कुहिरे कुहिरे अघि आएको बाटो चाहिँ यही फाइनली। लु let's go. ओइ आम्बो कस्तो देखेको है भाइ, हजुरलाई के भन्न चाहनुहुन्छ?
जाने भने तपाईँ
हामी चाहिँ सबै हामी बसेको घरबाट पनि हामी आइसक्यौँ, बाटोमा छ। आएको भन्दा गएको भारी बेसी भइरहेछ, मलाई चाहिँ साह्रै दुखी लागिरहेछ, रुनु मन लाग्यो।
केटी नै हो त।
केटी हो। अनि हामी घोडाहरूको साथमा छौँ। के गर्नु, यो घोडाले बोकेर लग्यो, मलाई बोकेर लाँदा पनि राम्रै थियो, तर के गर्नु होइन, त्यस्तै हो गाइस।
सेतो हजुर हजुर
सेतै भनेर हेर हाम्रो अविनाश चाहिँ जाँदैछ। अँ जाउ न, तँ राख न त, त्यो टोप्रे जस्तो देख्छ क्या, राख न भन्छु। हो त्यो चाहिँ। हामी चाहिँ अहिले धोत्रे आइपुग्यौँ। अब धोत्रेबाट चाहिँ यता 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 तलतिर चाहिँ पत्करतिर खोटाङ जाने रहेछ। यतातिर अब हामी चाहिँ पैदलतिर राख्नुपर्ने हुन्छ गाइस। खुट्टा सुन्नेर गाह्रो छ यार, के गर्ने हो के नगर्ने हो यार। पैदलतिर रहेछ बाटो, उयो जाने राम्रै रहेछ बाटो त। अहिले चाहिँ बर्खा चाहिँ अब काम छैन होला, अहिले चाहिँ राम्रै छ। अब यो धोत्रे देउराली अब जाने बाटो यता अर्कोतिर।
त्यो चाहिँ उहाँहरूलाई मात्रै हो।
ल हामी चाहिँ अब खाजा नानी राई खाजा खाऊँ ल। यो चाहिँ धोत्रे हो, धोत्रेमा हामी चाहिँ खाजा खान आयौँ।
धोत्रे।
ए हातले नै हो,
त के के एउटा चाउचाउ पकाउनु पनि ढङ्ग छैन नि। त्यति साह्रो चाहिँ नभन्नु नि हो भनेर चाउचाउ।
कहाँ सोध न घर कहाँ। नानी राईले चाहिँ छरपट्टि खाँदैछ।
गिल्लो मन पर्छ।
पानी परेर असिना पानी पऱ्यो।
ल अब हामी चाहिँ गाइस फाइनल्ली हामी खाजासाजा खाएर पनि धोत्रेबाट हामी चाहिँ पानी दड्केर असिना मर्केर पनि हामी चाहिँ हाम्रो स्क्वाड भेट भइसकेको छ। र अब हामी चाहिँ ओह्रालो झर्दैछौँ। यहाँ भालुले पनि मान्छे खाएको रेकर्ड छ यो धोत्रे डाँडामा। यो भालुले खाएको मान्छे नाक्री फुटाइदिएको, टाउको लुचिदिएको भन्ने कुरा मैले सुन्छु। र आज जङ्गलबाट हामी झर्दैछौँ, के हुने हामीलाई पनि थाहा छैन। धोत्रेमा पहिला पहिला त मान्छेले यहाँ एकदमै लुटपाट गर्थ्यो अरे यो धोत्रे डाँडा, तर अहिले त धेरै मान्छेको बस्ती छ, घरहरू बनेको छ। त्यो भएको कारणले त्यस्तो घटनाहरू हुँदैन होला। र अब यो बाटो हिँड्दैछौँ हामी भिडमा भिड, यहाँबाट झर्नुपर्ने रहेछ ओह्रालो। ठ्याक्कै हामी धोत्रेबाट उता झर्दैछौँ। अब नानु र अविनाशहरूले चाहिँ के बुझ्नुपर्छ भने यो चाहिँ पहिला यही बाटो ठुलो बाबा, तिम्रो बाबा होइन, बोजू बाजेहरू चाहिँ यही बाटोमा भोजपुरबाट सामान लिएर यही बाटो चाहिँ चामल बोकेर हिँड्नुहुन्थ्यो। अब अहिले अलिकति झरी पानी पऱ्यो होइन, त्यही हो। अब अहिले आमामा अनि यस्तो तालमा छ नानी।
यस्तो तालमाथि
अब ऊ माथिबाट गयो दादा, त्यस्तै हो।
दादा खोइ
उसले पनि हरेक कुराहरू बुझ्यो, सानैबाट पहाड भनेको यस्तो रहेछ, यसरी जानु पर्दो रहेछ। पुरै पानी परिरहेको छ अहिले गाइस फेरि होइन। यही बाटो बोजूहरू हिँड्नुभएको, बाजेहरू हिँड्नुभएको, बाबा ठुलो बाबा ठुलो सबै हाम्रो बाबाहरू सबै यही बाटो हिँड्नुभएको धोत्रे। यहाँबाट अब सिधै तल हामी उयोमा झर्छौँ, बाक्सोरी भन्ने ठाउँ छ, त्यहाँ झर्छौँ। हाम्रो यात्रा चाहिँ एकदम यादगारै भयो क्या, जसले जे भन्यो भने खत्रै भयो। अब तर हाम्रो नानु राईलाई चाहिँ म सेल्युट हान्छु क्या, यस्तो ठाउँमा पनि हिँड्छ यति मजाले, म सकेको छुइनँ, ऊ कस्तो मजाले क्या।
है।
अब यस्तो पानी परिरहेको छ झरीमा होइन, अब हामी हिँडिरहेको छौँ। अब के भन्ने क्या, अब हाम्रो यात्रै अब यस्तै रहेछ क्या होइन, यात्रा यस्तै रहेछ। यो चाहिँ अहिले धोत्रेको जङ्गलमा हो। अनि मेरो साथमा अगाडि हुनुहुन्छ मेरो प्यारो छोरी नुङसेनी राई भने, ऊ अगाडि उसको दादा अविनाश। अनि यो ठाउँहरू चाहिँ अब पहिला हामी पनि हिँडेकै हो है, अलिअलि याद आउँदैछ, तर मलाई एक्ज्याक्टली बाटो यस्तो थियो भनेर चाहिँ याद छैन। अब यस्तो पानीले कुटिरहेछ, अब के भन्ने क्या। अब धोत्रेमा बस्यौँ, खाजासाजा खायौँ होइन, क्यामेरामा पानी हाल्नु, खाजासाजा खायौँ। अब यत्रो पानी पर्छ भनेर थाहा थिएन, रोक्यो। अनि हामी पनि निस्क्यौँ। निस्केपछि तल जङ्गल झर्दा झर्दै चाहिँ अब यस्तो पानी आइदियो, न फर्किनु न जाने। तर हामी भिज्दै भने पनि अब जानु पर्यो पहाडको ठाउँमा। र हाम्रो नानु राई चाहिँ एकदमै मजाले हिँड्छ क्या, यस्तो मजाले हिँड्छ सानो नानी है। त्यहाँ मान्छेहरूले पनि अब यत्रो सानो बच्चा माथि मयु डाँडा पुगेर आयो भन्दाखेरि सबैजना छक्क क्या, नानी हिँड्नु सक्यो भन्ने खालको सक। अब ऊ जान्छु भनेर एउटा उयो गरेर हिँडेको मान्छे हो है। तर एकदमै हाम्रो यात्रा चाहिँ जसरी भए पनि हामीले चाहिँ उयो नै गऱ्यौँ। अब यस्तो लुम्मे पस्छ, हिँड्नु हिँड्नु नानी। अब गाउँ, अब बाक्सोरी गाउँ आउँछ है, मलाई ठाउँको नाम मात्र थाहा छ, बाटो यही हो भनेर मलाई पनि थाहा छैन। अब पछाडि चाहिँ उसको आन्टी बोजूहरू चाहिँ एकदमै पछाडि हुनुहुन्छ क्या, तर पनि हाम्रो नानी चाहिँ यसरी हिँड्छ। यहाँ हाम्रो भाइ चाहिँ, तर के गर्ने है, अब यसरी हिँड्नु परिरहेछ। अब पुरै केही छैन नि, भिजेर गफु है, मोबाइल पनि भिज्यो के भिज्यो, तर पनि अब हामी अब हिँडेपछि अब किन हट्ने त, जाने हो भन्ने सोचले नै आएको हो। दुःख त अब हुन्छ मान्छेमा, अब कति दुःख हुन्छ हुन्छ नि, यस्तो हिँड्नु यस्तो हो भन्नेमा पनि अब दुःख भन्ने भएन, भाग्य कर्मै होला नि। अब पानी परिदियो त के गर्ने होइन, त्यही हो। अब यस्तो हाम्रो नानुलाई त हिँडिरहेछ, अब मलाई दुःख भयो भन्ने त लाज पो लाग्छ होइन नानु? बाबाले पनि हेर्नुहुन्छ भिडियो, मेरो छोरी यति हिँड्दो रहेछ, मै त हिँड्नु सक्दिनँ होला भन्छ होला मेरो बाबाले भने।
तर पनि अझै ऊ हिँडिदिन्छु भन्छ, सिधै अगाडि नै हो। अब हिँडिदिन्छु भन्छ ऊ। बोकौँ भन्दा पनि कहाँ अलिक कुनै कुनै ठाउँ उकालोतिर चाहिँ अलिअलि अब बोक्यौँ हामी, नभए त कामै ए टक्काडा मान्छे। ल अब बाक्सुरी आएपछि हामी तपाईँहरूलाई फेरि गर्नेछौँ। भिडियो चाहिँ हेर्नु होला के कसो हुन्छ, पुरै सक्दो हामी चाहिँ देखाउने नै छौँ। ब्याट्री नभए पनि के गर्नु, ब्याट्री नभए पनि अलिअलि सकेसम्मको भिडियोहरू गर्छु। लु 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 पुरै म पनि लडेँ, भाइ पनि लडेर यार, दिमाग खराब। लडेर खुट्टा फोकै फोका उठेर गाउँै आउँदैन यार।
के जुडा?
हामी चाहिँ अहिले यो भाइ कहाँ हो यो?
यो खोइ के भन्छ यो ठाउँ?
छिनामखु कि छिनामाखु?
सिनामखु।
छिनामाखुको हामी चाहिँ यस्तो ठाउँमा आइरहेछौँ
जान।
कहाँबाट जुका
रातिको होइन है। ल ल लुङसेनीलाई अघि कस्तो खाइदिएको थियो नि नानु,
अब जुका निस्किन थालिहालेको।